यशैयाको पुस्तक अध्याय 11। यिशैको ठुटाबाट एउटा टुसा निस्कनेछ, त्यसका जराहरूबाट निस्केको हाँगाले फल फलाउनेछ। परमप्रभुका आत्मा उहाँमा रहनुहुनेछ, बुद्धि र समझका आत्मा, सल्लाह र शक्तिका आत्मा, ज्ञान र परमप्रभुको भयको आत्मा, अनि परमप्रभुको भयमा नै उहाँ प्रसन्न हुनुहुनेछ। आँखाले देखेर उहाँले इन्साफ गर्नुहुने छैन र कानले सुनेर मात्र निर्णय गर्नुहुने छैन, तर खाँचोमा परेकाहरूको न्याय उहाँले धार्मिकतासित गर्नुहुनेछ र उहाँका गरिबहरूका लागि उहाँले न्यायसित फैसला गरिदिनुहुनेछ। आफ्नो मुखको लाठोले उहाँले पृथ्वीलाई हिर्काउनुहुनेछ र आफ्नो ओठको सासले दुष्टलाई नाश गर्नुहुनेछ। उहाँको पेटी धार्मिकता हुनेछ र उहाँको कम्मरको पटुका सत्यता हुनेछ। ब्वाँसो चाहिँ थुमासित बस्नेछ र चितुवा पाठासित सुतेर बस्नेछ। बाछा, सिंह र एक वर्षे पशु एकैसाथ रहनेछन् र एउटा सानो बालकले तिनीहरूलाई डोर्याउनेछन्। गाई र भालु एकैसाथ चर्नेछन् र तिनीहरूका बच्चाहरू एकैसाथ ढल्केर बस्नेछन् र सिंहले गोरुले झैँ पराल खानेछ। दुधे बालकले गोमन सर्पको कुरको नजिक खेल्नेछ र भर्खर दुध छोडेको बालकले विषालु सर्पको दुलोमा आफ्नो हात हाल्नेछ। तिनीहरूले मेरा सबै पवित्र पर्वतमा न त केही हानि न नोक्सानी गर्नेछन्, किनकि समुद्र पानीले भरिए झैँ पृथ्वी परमप्रभुको ज्ञानले भरिपूर्ण हुनेछ। त्यस दिन मानिसहरूका निम्ति यिशैको वंशबाट एउटा झन्डा जस्तै खडा हुनेछ। जाति जातिहरू उहाँ कहाँ भेला हुनेछन् र उहाँको विश्रामको स्थान महिमामय हुनेछ। त्यस दिन परमप्रभुले अश्शूर, तल्लो र माथिल्लो मिश्र, कुश, एलाम, बेबिलोनिया, हमात र समुद्रका टापुहरूबाट आफ्ना प्रजाको बाँकी रहेको भागलाई छुटाउनलाई आफ्नो हात फेरि दोस्रो पल्ट पसार्नुहुनेछ। उहाँले जाति जातिहरूका निम्ति एउटा झन्डा खडा गर्नुहुनेछ र इजरायलका निकालिएकाहरूलाई र यहुदाका छरपष्ट भएकाहरूलाई पृथ्वीको चारै दिशाबाट भेला गराउनुहुनेछ। एफ्राइमको सेखी झर्नेछ र यहुदाका शत्रुहरू नष्ट हुनेछन्। एफ्राइमले यहुदासँग डाहा गर्ने छैन, न त यहुदा एफ्राइमको शत्रु हुनेछ। तिनीहरू पश्चिमतिर पलिस्ती देशको भिरालोमा बेग हानेर जानेछन्। तिनीहरूले मिलेर पृथ्वीका मानिसहरूलाई लुट्नेछन्। तिनीहरूले एदोम र मोआबमाथि हात हाल्नेछन् र अम्मोनीहरू तिनीहरूका अधीनमा हुनेछन्। परमप्रभुले मिश्र देशको समुद्रको खाडीलाई बिल्कुलै सुकाउनुहुनेछ। उहाँले युफ्रेटिस नदीमाथि लुहसित आफ्नो हात चलाउनुहुनेछ र त्यसलाई सातवटा खोलाहरूमा विभाजन गर्नुहुनेछ र त्यसमा मानिसहरू जुत्ता लाएर सुक्खै तरेर जानेछन्। आफ्ना प्रजाको बाँचेको भागको निम्ति अश्शूरबाट आउनलाई एउटा यस्तो मूल बाटो हुनेछ जस्तो मिश्र देशबाट आउँदा इजरायलको निम्ति भएको थियो।